प्रमोसन लिनुभएको छैन।
परिसक्यो, कसैलाई परिसक्यो है यता।
माइकमै सर।
आउनुहोस्।
नमस्ते सर, नमस्कार।
तपाईँको आफ्नो परिचय बताउनु।
मेरो नाम भीम प्रसाद यादव हो। बुबाको नाम राम नरेश राउत है, आमाको नाम अजय देवी है। घर साबेको घोरे 5 गाविस, हाल पकाहामिलको गाउँपालिका वार्ड नम्बर 1। र म 10 कक्षासम्म गाउँकै श्री रामचरित भगत उच्च माध्यमिक विद्यालयमा र प्लस 2सम्म वीरगञ्ज स्थित सिद्धार्थ हायर सेकेन्डरी स्कुलमा पढेछु।
के विषय लिएर पढ्नुभयो हजुरले?
मेजर म्याथमा।
मेजर म्याथमा। यो तपाईँले अब तपाईँ सेवामा प्रवेश गरिसकेपछि तपाईँले स्थानीय तहमा गएर काम गर्नुभयो भने तपाईँ वडा सचिवको रूपमा काम गर्दाखेरि तपाईँले सेवा प्रवाह गर्दाखेरि कस्तो कस्तो सेवा तपाईँ प्रवाह गर्नुपर्छ होला, के तपाईँ सोच्नु भएको छ?
सहायक स्तरको भएकोले खास गरेर सिफारिस जस्ता कुराहरू र अझ कानुनले तोके जस्तो, तर खास गरेर सहायक स्तरमा सिफारिस, दर्ता चलानी जस्ता जहाँसम्म मलाई थाहा छ यति हुन्छ। यसको साथसाथै यो जन्म दर्ता बनाउने, कानुन नागरिकताको लागि सिफारिस गर्ने यस्ता यस्ता सेवा पर्छ।
तपाईँको कोर्समा तपाईँ के के पढेर पास हुनुभयो? कोर्स अफ स्टडी बताइदिनुहोस् त फर्दरको।
हुन्छ, दुई चरणको छ। प्रथम चरणमा लिखित,
यो दुई चरण मात्रै हो र जाँच?
म एकदम होइन, अझ त प्रथम चरणमा लिखित परीक्षा, द्वितीय चरणमा यो अन्तर्वार्ता र प्र्याक्टिकल। त्यही प्रथम चरणमा 3 पत्र छन्, प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्र। प्रथम पत्रमा वस्तुगत वैकल्पिक प्रश्नहरू छन्, द्वितीय पत्र र तृतीय पत्रमा विषयगत प्रश्नहरू छन्। जुन प्रथम पत्रमा अझ भित्र जाने हो भने 20 मार्क आइक्यू र 30 मार्क जिके।
त्यहाँ तपाईँको एउटा पेपरमा
हजुर
हदम्याद हकदैया भन्ने एउटा टपिक्स पनि छ, हो?
हजुर,
कुनमा छ?
त्यो तृतीय पदको थर्ड खण्ड सीमा छ, न्याय भन्ने खण्ड छ त्यसै।
न्यायमा।
हजुर,
ल सरलाई बताइदिनु पर्यो हकदैया भने के?
हक लाग्ने व्यक्ति, हक दैया, हक लाग्ने व्यक्ति।
केमा हक लाग्ने
जस्तै मेरो बुवा को हक सम्पत्तिमा मेरो हक लाग्छ, त्यो हक दैया भयो।
त्यो हो र?
हो सर, जहाँसम्म याद छ त्यही हो।
ए ठिक छ। अनि हकदया भनेको चाहिँ कुनै पनि यसमा तपाईँले अझै अध्ययन गर्नुपर्ने देखिएको छ। हकदैया भनेको चाहिँ कानुनी विवादमा मुद्दा लिएर जान पाउने अधिकार है, हक पुग्ने भन्ने हो। ल ठिक छ। अब अर्को यससँग सम्बन्धित जस्तै तपाईँले सचिव भएर काम गर्दै गर्दाखेरि स्थानीय तहमा आमाको नामबाट तपाईँले जन्मदर्ता, बच्चाको जन्मदर्ता गर्ने भन्ने सुन्नुभएको थियो कि? न्युज सुन्नुभएको छ नि?
आमाको नामबाट जन्मदर्ता गराउनु नि
ठेगाना, घर, नामबाट यस्तो किसिमको सूचना के पत्र पत्रिका कतैबाट जानकारी पाउनु भएको छ? छैन।
तपाईँको एकाडेमिक फिल्ड कुन?
+2 major math education.
Education major math हो।
हजुर हजुर,
अब तपाईँ जागिर खाँदा कुन क्षेत्रलाई छान्नुहुन्छ?
मेरोमा त मधेसीमा मात्र छ, त्यो प्रशासन मात्र छ, प्रशासन छान्न मात्र पाइयो। अब के गर्ने, त्यसमा खुला छैन। सरी, लेखा न्याय छैन, दुईवटा सिट छ, मात्र प्रशासन छ,
लेखा छान्न पाइँदैन र? ए, लेखा र न्याय छैन, प्रशासन।
छैन मात्र प्रशासन।
तपाईँले सेवा प्रवाह गर्दै गर्दा कार्यालयमा सुशासन व्यवस्थापन गर्नको लागि, प्रत्याभूत गर्नको लागि के कस्ता कदमहरू चाल्न सक्नुहुन्छ, के छ त्यसको बारेमा?
सेवा प्रवाह गर्दा सेवाग्राहीले प्रथम केन्द्रमा राखेर सेवा प्रवाह गर्छु कानुन बमोजिम, तर नागरिक सेवाग्राहीलाई केही समस्या नपरोस् कानुन बमोजिम सेवा प्रवाह गर्छु र समयमै सेवा प्रवाह गर्न प्रयास गर्छु कानुन अनुसार, नागरिकलाई केन्द्रमा राखेर उहाँहरूलाई केही समस्या नहोस् भनेर समयमै सेवा कानुन बमोजिम प्रवाह गर्नेछु।
अनि
हजुर,
निजामती कर्मचारीहरू धेरै भ्रष्टाचार छन्, उनीहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउँछन् भन्ने जनगुनासो छ नि, तपाईँको के छ?
सुनिन्छ सर।
के छ, किन होला भ्रष्टाचार बढेको?
सर, यसको भ्रष्टाचार बढ्नुमा त धेरै कारण छ, तर भ्रष्टाचार यो बढेछ भन्ने सुनिन्छ, न्युज अथवा इन्टरनेसनल रिपोर्टहरूले पनि भनेछ, भ्रष्टाचार सूचाङ्कले पनि भनेछ। र भ्रष्टाचार बढ्नुमा धेरै कारण छ, जस पहिलो कारण राजनीतिक क्षेत्र लिन सकिन्छ, कानुनी पनि छ इत्यादि छ। दुई चारवटा भन्छु। जस्तै राजनीतिक नियुक्ति अहिले पनि कायमै छ केही पदहरूमा। यसको साथसाथै सानो सानो भ्रष्टाचार गर्नेहरू समातिनु, ठुलो ठुलो नसमातिनु।
सानोलाई छुट दिनुपर्ने हो, 4000, 5000, 6000सम्म घुस खानेलाई।
होइन, छुट त कसैले दिनुपर्छ, छुट त कसैले दिनु होइन। छुट दिनु भनेको एउटा सांसदले भन्नुभएको थियो पनि कि भ्रष्टाचारी गर्नु भन्नुको अर्थ आफ्नो आमाको रगत चुस्नु हो। र यहाँसम्म कुरा भ्रष्टाचारी त गर्नु नै खराब हो सर। यो भ्रष्टाचार बढ्नुमा एउटा यो पनि कारण छ कि ठुलो ठुलो मान्छेहरू बचिहाल्नु, जस्तै अख्तियार दुरुपयोग अनुसन्धानको पहिलाका लोकमान सिंह कार्की प्रमुख हुनुहुँदा उहाँ समेत समात्नु भयो, मतलब पर्नुभयो भ्रष्टाचारीमा।
अहिले देशमा एउटा उपनिर्वाचन हुँदैछ नि, कहाँ कहाँ हुँदैछ,
हो, 3वटा जिल्ला, तनहुँको एकमा, बाराको 2मा, चितवनको 2मा।
को को उठिएछ?
यो हजुर
मेजर पार्टिजका को को? मेजर पार्टिज, ठुला पार्टीहरूको को को उठिएछ?
हजुर हो। ए बारामा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट रमेश खरेल, अनि
बडा राम्रो छ नि त्यो मान्छे है, जितोस् जस्तो लाग्छ कि मलाई। के छ तपाईँको धारणा?
म त्यो क्षेत्रको त नागरिक होइन, न्युजमा हेरिरहँदा मतलब मूल्याङ्कन गर्न गाह्रो छ। न्युजमा सबै कुरोको त्यतिकै सुनिन्छ र त्यहाँको नागरिक नभएकोले त्यति बढी जानकारी।
तपाईँ त्यहाँ नागरिक भइदिया भए चाहिँ।
अब त्यो त मेरो गोपनीयताको कुरो हो नि, म कसलाई दिन्छु भने त्यो मेरो पक्ष म सेयर गर्न सायद मिल्दैन होला।
अनि चितवनमा रविको पहिल्यै चुनाव जितेर गए के भयो?
उहाँको नागरिकता विवादमा मुद्दा परेको थियो।
के भएर छ त्यो?
उहाँको नागरिकता दुई ठाउँको थियो भने एउटा अमेरिकाको र नेपालको, अनि एउटा त खारिज गर्नु पर्यो भनेर मुद्दा परेको थियो, अनि खारिज भयो, फेरि त्यही भएर उपनिर्वाचन भइरहेको छ।
त्यो उसको खारेज भएर पदै गएपछि त त्योभन्दा कम मत आउनेलाई जिताइदिया भए हुन्थ्यो नि, फेरि चुनाव किन हेरेर गयो?
कानुन त्यस्तो छ, उहाँ जित्नु भएको थियो कि फेरि रूप निर्वाचन गर्नुपर्छ भने अब मनले थोरै गरी लिन्छ, कानुन अनुसार गर्नु छ नि।
अब पनि जित्नु होला है।
मेबी हुनसक्छ। अब चुनाव कुन पक्षमा आउँछ अगाडि आकलन गर्न धेरै गाह्रो छ सर।
चुनाव जितेकै राम्रो होला नि त अभिनेता, होइन? राम्रै काम गरे जस्तो लागेको थियो गृहमन्त्री भइरहँदाखेरि। के छ तपाईँको धारणा?
अब जिते नजिते म भन्न सक्दिनँ सर, जित्नुहुन्छ कि जित्नुहुन्न। मिडियामा हेरिरहँदा त बढी वहीँको सुनिन्छ। तर
यो अहिले नेपालको आर्थिक अवस्था एकदम धराशयी अवस्थामा छ भनेर पनि भन्छन् फेरि, होइन?
हो सर,
अनि फेरि अब हिजो मात्र पनि के अरे न्युज पत्र पत्रिकामा अलि त्यस्तो अवस्था छैन भन्ने आयो। तपाईँलाई यो नेपालको आर्थिक अवस्था यो अवस्थामा हुनुको कारणहरू, दुईटा कारण भन्नुहोस् त, महत्त्वपूर्ण कारणहरू के लाग्छ तपाईँलाई? यो विगत
प्रशासनिक खर्च दिनदिन बढ्दै गइरहेछ, देशमा आयात बढी भइरहेछ, निर्यात कम भइरहेछ। दुईटा प्रमुख कारण मेरो नजरमा यही छ सर।
ठिक छ। तपाईँ सेवामा प्रवेश गर्नुभयो भने तपाईँले निजामती सेवामा भोलि तपाईँ उच्च पदमा पुग्ने त तपाईँको नि भित्री मनको त इच्छा त होला, खरिदार मात्रैमा त जीवन बिताउने होइन।
मनोविज्ञ छ सर।
तपाईँ यदि उच्च तहमा पुग्नुभयो भने निजामती सेवामा रहेको समग्र समस्याहरूको समाधानको लागि एकदम ठोस एउटा उपाय भनिदिनुहोस्, के गर्नुहुन्छ तपाईँ? नीति निर्माण तहमा मुख्य सचिव, सचिव हुनुभयो भने तपाईँले निजामती सेवालाई
भ्रष्टाचारलाई नियन्त्रण गर्ने पहिलो काम हुनेछ सर। भ्रष्टाचार
कसरी गर्नुहुन्छ?
कानुन बमोजिम जसुकैले पनि नछोड्ने, कानुन कारवाही गर्ने कानुन,
आजसम्म देखिने गरी भ्रष्टाचार त एकदम न्यूनै भएको छ।
तर भ्रष्टाचार सम्बन्धी मुद्दा अथवा कुरा अथवा न्युजमा आएछ नि त्यसको जडसम्म पुगेर कारवाही अनुसन्धान सकेसम्म जति गर्न सक्छु त्यति गर्छु। जस्तै कि धेरै उदाहरणहरू छन् ठुलो ठुला, चुडामणि सर शर्मा हुनुहुन्छ एक्जाम्पलको रूपमा।
ठिक छ, ल बेस्ट अफ लक, तपाईँको राम्रो होस् है।
नमस्ते सर।